तिहार 2082 को शुभकामना कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण बाआमाहरू, रङ्ग र उज्यालोको पर्व तिहारमा आज तपाईहरूका माझ दुई शब्द भन्न पाउँदा मलाई धेरै खुसी लागेको छ। आदरणीय अगाडिका बाहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यसैले म ती कुराहरू दोहोऱ्याउन चाहन्न। जे होस्, यो उज्यालो पर्वमा तपाईहरूसँगै आज बस्न पाउँदा, तपाईहरूका कुरा सुन्न पाउँदा, तपाईहरूका उज्याला र अनुभवी अनुहारहरू हेर्न पाउँदा मैले आफैलाई निकै भाग्यमानी सम्झेको छु। मेरा लागि हजुरहरूसँगको प्रत्येक पटकको बसाइ निकै सुखद हुने गरेको छ। त्यसैले आजका दिनमा म माता लक्ष्मीसँग तपाईहरू सबैको सुस्वास्थ्य, दीर्घ जीवनको कामना गर्दछु। तपाईहरूसँग अझै पनि यस्ता तिहारहरू, यस्ता रङ्गका पर्वहरू, यस्ता उज्याला पर्वहरू धेरै वर्षसँगै मनाउन पाइयोस् भन्ने कामना गर्दछु। तपाईहरूसँगको यो बसाइ मेरा लागि, यी पछाडिका नानीहरूका लागि आदरणीय पूर्व अध्यक्ष दाजुले अघि भनिसक्नु भएको छ, यो इतिहास कायम गर्ने कुरा पनि हो, इतिहास हस्तान्तरण गर्ने कुरा पनि हो। त्यसैले तपाईहरूबाट पाएको माया, तपाईहरूबाट सिकेको सद्व्यवहार हामीले हाम्रा पछिल्ला पिँढीहरूमा हस्तान्तरण गर्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैको हामीमाथि त्यसै आशीर्वाद छ, माया छ। त्यसैले तपाईहरूको सुस्वास्थ्य र दीर्घ जीवनका लागि हामीहरूका तर्फबाट, हाम्रो पिँढीहरूका तर्फबाट प्रार्थना लागोस्। तपाईहरूसँग यस्ता पर्वहरू धेरै मनाउन पाइयोस् भन्दै म फेरि पनि शुभकामना दिँदै दुई शब्द यहाँ राख्दछु। राधे राधे, प्रणाम।
उदय सल लल बग्ने सधैँ निर्मल पानी, सल लल बग्ने गङ्गा स्नान गर्नुपर्छ मन।
आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, संस्था संरक्षक आदरणीय सर चक्रबहादुर साईज्यू, यस कार्य समितिका सम्पूर्ण उपाध्यक्ष लगायत सदस्यज्यूहरू, सचिवज्यूहरू र यस संस्थामा भजन कीर्तन समितिमा आबद्ध रहनुभएका सम्पूर्ण भजन कीर्तन समितिका आदरणीय मेरा मान्यजन दाजुहरू, दिदीहरू, बहिनीहरू, आज हामीले यो तिहार पर्व कसरी मनाउने भन्ने विषयमा छलफल गरेका थियौँ। छलफलमा हामीले के गर्यौँ भने यो यति गते गते पनि हामीले तोक्यौँ। त्यो गते अनुसार यहाँहरू सबैलाई मैले खबर गरेँ, यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद छ। साथै यो दीपावलीले हामी सबैमा यस संस्थाको तर्फबाट, सम्पूर्ण ज्येष्ठ नारीको तर्फबाट, यसमा आबद्ध हुनुभएका सम्पूर्ण ज्येष्ठ नारीको तर्फबाट यहाँ उपस्थित पटक पटक यस संस्थालाई सहयोग गर्नुहुने हाम्रा युवाहरू तथा युवतीहरूलाई दीर्घायु, यो लक्ष्मी माताले दीर्घायु तथा चिरञ्जीवी अवश्य पनि आशीर्वाद उहाँले दिनुहुनेछ भन्ने निवेदन गर्दै अब हामी यो भैलीको कार्यक्रम हाम्रो सुरु हुन्छ। यो भैलीमा सबैजना सहभागी भइदिनको लागि म सबैलाई अनुरोध गर्दै।
गणेश भगवान की, लक्ष्मी सरस्वती माता की, सम्पूर्ण भक्त भगवान की, आनन्द की जय। जय जय श्री राम। ल भैली कसरी मनाउने हो भनेको छैन। ए भन भन साथी हो, ए राम्ररी भन, ए छोरीलाई भन,
आज गरौँला भन्दैमा बुढो बितेको जन्म जन्मको मरौँला भन्दैमा अझ विचार छैन मनमा। औ दैवी माया बनवती जानी मनली, मर्नुको बेलामा अझ बटुली के गर्नु भन नि। भरोसा ख्वामितकै गरिकन रहन्छु दिने दिनै, जो आपत आई पर्छु म सहन्छु छिने छिनै। कटोरङका मालिक अधिपति बडा दौलत थिए, मरणको बेलामा बुझ तिमीले लौ क्या लिकन भए भन्ने एउटा सिल्लक छ।
यो त यहाँ गुठीमा बसेको।
त्यस्तै अब मेरो शरीर गइसक्यो, तपाईँहरूले यो सम्झाउनु पर्यो, किनभने तपाईँहरूलाई मेरो चाहिने तपाईँहरूसँग भेट हुनु ठुलो चाहिने मेरो भाग्य हो, तपाईँहरूको आशीर्वाद हो। तर यो अब जसको कुराकानी गरेर मैले लम्बा कुरा गर्नु केही छैन, त्यो सबैलाई अनुभव भएकै कुरा हो, त्यो केही छैन। तर अब यो हाम्रो जन्मती दश वर्खानी जति जे दलितका मरन्ती गोमती गङ्गा अझ खोला भविष्य छ। जन्मदाखेरि यो यहीँ जन्मियो, यहाँका राजा रजवाडाहरू पनि अगाडि यस्तो काम गर्न सकेका थिएन, राज्य चलेकै थियो, जिम्मेदारी पनि प्रस्थ थियो, खेतीपाती पनि खाने थिए। तर यो गर्न सकेको समयले हो अगाडि यो समय आयो, समय आएपछि सबै चाहिने मानिस एकता भए, सबैले सहयोग गरे र यो आज हाम्रो एउटा संस्था बन्यो। यो संस्थामा अब काम गर्ने मान्छे अब दुई तिनजना मान्छेले चाहिने केही न केही आजसम्म चाहिने ध्यान दिएर काम गरेका छन्।
आउँछ, अब के आउँछ?
तपाईँहरूले चाहिने यो कुरा थाहै छ, मैले भन्नु केही छैन। तर यसलाई अझ पनि यो दीर्घायु रहोस् र यो फेरि पनि रहेको काम फलोस् फुलोस् भन्ने कुरा मेरो यो चाहना छ। मैले दिन खाली गरेको पनि छैन, घर नभए त म आउन सकेन, तैपनि म अब 90 वर्ष 89 वर्ष पुग्न लागेको मानिस म आज तपाईँहरूको सामुन्नेमा आएर नि तपाईँसँग म ढुकेको छु। तर तपाईँहरूको आशीर्वाद लिएर मैले चाहिँ जानु छ। सबभन्दा पहिले सब मानिसको के हुन्छ, भलो चिताएर। तपाईँहरू सबैको मनमा मैले भलो चिताएको छु, त्यस्तै तपाईँले पनि मेरो भलो चिताएपछि त्यही नै ठुलो हो। अरू दिएर कसैलाई पुग्दैन, खाएर कसैलाई पुग्दैन। मेरो सम्पत्ति मेरा बुवाले पनि मलाई आज्ञा थिए, मलाई पुगेन, मैले यहाँ आउनु पऱ्यो, पहाड त्यत्तिकै छ भने सबैको चाहिने मानिसले माया र दया, माया छैन भने दया कहाँबाट हुने हो, दया छैन भने माया कहाँबाट हुने हो, त्यो साथसाथै छ। दया र माया भन्ने कुरा त्यसको साथसाथै चाहिने धर्म पनि छ। तर यो हाम्रो संस्था, यो चौतारी भन्ने कुरा, यो वृद्ध चौतारी भन्ने कुरा यो ठुलो हो, यो सानो नसम्झनु होला। यसलाई चाहिँ ठुलो, यसमा धर्म पनि छ, यसमा माया पनि छ, यसमा मानिसको भेटघाट पनि छ, यसमा लिने दिन दान दातव्य पनि छ, यसमा सबै कुरा छ। ब्रह्मा विष्णु महेश्वर सबै यसैमा छन्, यहाँ अरू बाहिर छैन, बाहिर खोज्न हामीले जानु पर्दैन। यो आत्माले सम्झाउनु पर्यो, सम्झापट्टि सबै यसैमा छ। र यस कुरालाई सबैले तनमन दिएर यहाँ आएर भजन कीर्तन जे गरेर भगवान्तिर चित्त दिएर यहाँ उपस्थित भएका दिदीबहिनी दाजुभाइतिर मन तन दिएर उनीहरूको भलो चिताएर यहाँ बसेर आफ्नो सुख दुःख टाइम पास गरेर यी चाहिँ जानु, सदा दिनमा हामीले यो गर्नु, यो भएको कुरा सबैको हो। यो हाम्रो कसै बनाउने मान्छेको पनि होइन, यो सबै दानदाताका हो। सबै दानदाताले दिए, कोही बाहिर छन्, सबै आइपुगेका छैन यहाँ दान दिने मान्छे कहाँ छन् कहाँ छन्, उनीहरू पनि यहाँ आएका छैनन्। त्यो बनाउने मान्छे पनि बनाउनु पाएका छैन, उनले पनि मनको कुरा केही बाँकी छ। त्यसो भए हुनाले यो सबैले सबैको चाहिने यो एउटा संयोग हो, यो संयोगले चाहिने भएको हो, समयले चाहिने काम गर्यो। दाता दान दिए, दाताहरूले चाहिने ठुलो तनमन दिए र यो आज हाम्रो बस्ने अहिले पहिला यो ठुलो मानिन्थ्यो, आज तपाईँहरू सबै जम्मा हुँदाखेरि सानो भयो यो घर। पहिला त ओहो यत्रो के चाहिने होला, दुईजना बस्दाखेरि यो धेरै ठुलो सानो थियो, आज ठुलो भयो। त्यस कारणले हामीले यसलाई बढाउँदै गएपछि अझ पनि चाहिने हाम्रो सन्तान दर सन्तान को हो भने फल्नाले गरेका भन्ने नाम मात्रै हो, हाम्रो साथमा यो जाने होइन। यी सबै जाने, यी खुट्टा छन्, यी तस्बिर छन्, यी पछाडि गर्ने मात्रै हेर्ने हुन्, हाम्रो साथमा जाने होइन। त्यस कारणले तपाईँहरू सबै दिदीबहिनी दाजुभाइ आज उपस्थित भएर म सबैसँग म अरू भाषण गर्दैन, आज म भाषण गर्ने कुरा छैन, यो कुरा हो। यस कुरामा सम्झना राखेर यो हाम्रो चाहिने यो ज्येष्ठ नारी चौतारीलाई यो वृद्धहरूको बस्ने, अरूले वृद्ध बुढा चौतारी भन्छन्, म चाहिँ बुढा चौतारी भन्दैन, ज्येष्ठ नारी चौतारी भन्दछु। त्यस कारणले सबैहरू आएर समयमा बसेर सुखदुख गरेर सबैमाथि सम्झना गरेर यहाँका कार्यकर्ता यहाँ दुई चारजना हाम्रा कठाजी भए, अब हाम्रा चाहिँ मयरामजी त अध्यक्ष भइगए, यस्ता हाम्रा चक्रबहादुर साईजी भए, उहाँ चाहिँ हाम्रा चाहिँ उहाँ अर्का चाहिँ हाम्रा चित्रखानाका उहाँहरू पनि भए। यस्ता मुख्य मुख्य मानिसहरूले यसलाई चाहिँ तनमन दिएका छन्। त्यसको पछाडि अब हाम्रा चाहिँ अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँले पनि खुब अगाडिदेखि तनमन दिएर यो संस्थालाई चलाउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। अरूले हाम्रो चक्रबहादुरलाई धन्यवाद छ।
अरू चाहिँ यहाँ भएका सबै यसमा तनमन दिने मान्छेलाई मेरो तर्फबाट, म 84 नायकको मानिस हुँ, सबैलाई मेरो चाहिँ आशीर्वाद धन्यवाद छ भन्दै म तपाईँहरूको